नेपालमा लामो समय विवादमा रहेर पनि Millennium Challenge Corporation MCC compact नेपालको संसदबाट अनुमोदन भएपछि अमेरिकाको नेपालसँगको सम्बन्धमा गाढापन देखिन थालेको छ। एमसीसीसँगको सम्झौता अनुमोदन भएपछि अमेरिकी उच्च अधिकारीहरूले नेपाललाई प्राथमिकतामा राख्न थालेका छन्। तर यो प्राथमिकता अमेरिकी सहयोग सम्बन्ध सुधार हो कि षड्यन्त्र वा रणनीतिक चाल हो भन्ने प्रश्न उठ्न थालेको छ। अमेरिकी अधिकारीहरूले नेपालको भ्रमण गरेर द्विपक्षीय हितलाई जोड्दै नेपालमाथि दबाव बढाउँदै लगेका छन्। यसअघि रुसले युक्रेनमाथि आक्रमण गरेको विषयमा अमेरिकी आग्रहमा नै नेपालले युक्रेनको समर्थन गरेको आरोप सरकारमाथि सत्तारूढ दलहरूले लगाइरहेका छन्। नेपाल पछिल्लो समय रुसलाई मानवाधिकार परिषदबाट हटाउने प्रस्तावमा तटस्थ बसेपछि अहिले फेरि युक्रेनका पक्षमा समर्थन खोज्न अमेरिकी सांसदको टोली नेपाल आउने भएको छ। अमेरिकाका 5 जना सांसद आउँदो शुक्रबार नेपाल भ्रमणमा आउने भएका छन्। अमेरिकी सांसदको यो भ्रमण नेपाल अमेरिका कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्षगाँठको अवसर पारेर हुन लागेको छ। यो भ्रमणको रणनीतिक महत्व रहेको विज्ञहरू बताउँछन्। सिनेटर कर्स्टन गिलिब्रान्डको नेतृत्वमा नेपाल आउने टोलीमा senator Cory Booker, senator Mark Kelly, Ed Markey र प्रतिनिधि सभा सदस्य मोन्डेयर जोन्स छन्। टोलीमा अमेरिकी विदेश मन्त्रालयका केही अधिकारी पनि रहने बताइएको छ। सिनेटर कर्स्टनले गत निर्वाचनमा राष्ट्रपति पदमा उठ्ने घोषणा समेत गरेकी थिइन्। उनी न्युयोर्कलाई प्रतिनिधित्व गर्ने डेमोक्रेटिक पार्टीकी प्रभावशाली सिनेटर हुन्। उनी दुई पटक न्युयोर्कबाट सिनेटर निर्वाचित भइसकेकी छिन्। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार अमेरिकी सांसदको टोली आइतबारसम्म नेपालमा रहनेछ। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र विभिन्न राजनैतिक दलका नेता तथा सांसदहरूसँग भेटवार्ता गर्नेछन्। अहिले दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केली केडरलिङ नेपाल भ्रमणमा रहेकी छिन्। उनले सोमबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गरेकी छिन्। केडरलिङ भ्रमण सकेर फर्केको 4 दिनपछि अमेरिकी सांसदको टोली नेपाल आइपुग्नेछ। भ्रमणका एजेन्डाबारे नेपालका सरकारी अधिकारीहरूले केही खुलाएका छैनन्। अमेरिकी सांसद टोलीले भने आफ्नो भ्रमण दुईवटा विषयमा केन्द्रित रहने उल्लेख गरेको छ। भ्रमण टोलीले आइतबार जारी गरेको वक्तव्य अनुसार भ्रमणको पहिलो उद्देश्य युक्रेन मामिलामा समर्थन जुटाउनु रहेको छ भने दोस्रो सम्बन्धित मुलुकसँग अमेरिकाको द्विपक्षीय सम्बन्ध थप विस्तार गर्नु हो। अमेरिकी सांसदहरू दक्षिणी छिमेकी भारत भ्रमणपछि काठमाडौँ आउनेछन्। भारत अघि उनीहरू युरोपेली मुलुक पोल्यान्ड र जर्मनी तथा खाडी मुलुक संयुक्त अरब इमिरेट्स भ्रमणमा जानेछन्। अमेरिकी सांसद टोलीले भ्रमण अघि वक्तव्य जारी गर्दै विश्वमा बढ्दो तनावका बीच पोल्यान्ड, संयुक्त अरब इमिरेट्स, भारत, नेपाल र जर्मनीको भ्रमणमा जान लागेको जनाएको छ। यो सशक्त कंग्रेसनल डेलिगेसनले पोल्यान्ड स्थित अमेरिकी सैन्य नेतृत्व र सैनिक जवानहरूसँग भेटवार्ता गर्नेछ। अमेरिका र नेटो गठबन्धनमा रहेका मुलुक मिलेर रुसले युक्रेनमाथि नाजायज र अन्यायपूर्ण रूपमा गरेको हमला विरुद्ध कसरी काम गर्न सक्छन् भन्नेबारे बुझ्नेछ। अहिलेको विश्वव्यापी तनावबीच कंग्रेसनल डेलिगेसनले पोल्यान्ड, युएई, इन्डिया, नेपाल र जर्मनीका नेताहरूसँग भेटेर सम्बन्ध सुदृढ गर्ने बारे पनि छलफल गर्नेछ वक्तव्यमा भनिएको छ। उनीहरूको नेपाल भ्रमणको तालिका र योजना जे बताइए पनि चीनको प्रभाव रोक्न र अमेरिकी प्रभाव विस्तारका लागि अमेरिकी सांसदको नेपाल भ्रमण हुन लागेको चर्चा कूटनीतिक वृत्तमा छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणको झण्डै एक महिनापछि अमेरिकी उच्च अधिकारी र सांसदहरूको भ्रमण हुँदैछ। अमेरिकाका तर्फबाट निकट भविष्यमा विदेश मन्त्री एन्टोनी ब्लिङ्कन वा उपराष्ट्रपति कमला ह्यारिसको नेपाल भ्रमण हुन सक्ने सरकारी अधिकारीहरू बताउँछन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भर्खरै भएको भारत भ्रमण, चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण, नेपाली संसदबाट 50 करोड अमेरिकी डलरको मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल कम्प्याक्टको अनुमोदन र संयुक्त राष्ट्र संघका विभिन्न मञ्चमा युक्रेनको पक्षमा नेपालले मतदान गरेपछि यो भ्रमण तय भएको हो। अमेरिकाले आफ्नो विदेश सहयोग नियोग USAID मार्फत नेपाललाई करिब 80 अर्ब रुपैयाँ दिने घोषणा भए लगतै अमेरिकी सांसदहरू नेपाल आउन लागेका हुन्। यस्तै सहयोग र सद्भाव लिएकै कारण नेपालले अब अमेरिकाबाट थप दबाव खेप्नुपर्ने पनि विश्लेषण हुन थालेको छ।